92 मेगाहर्ज, आवाज पश्चिम नेपालको।
फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
Albert Einstein.
रेडियोका आविष्कारक को हुन्?
मार्कोनी।
भूकम्प कुन एकाइमा नापिन्छ?
Richter scale.
Congratulations! Congratulations!
यस्ता यस्तै प्रश्न उत्तर अनि कुरा गर्छौं ज्ञान विज्ञानका सँगै घटनाक्रम र विश्वको इतिहासका हरेक क्षेत्रसँग सम्बन्धित विविध प्रश्नहरू अब तपाईका लागि। हाम्रो प्रश्नमा तपाईको जवाफ, सामान्य ज्ञान सम्बन्धित तयार पारिएको यो कार्यक्रम
अत्तरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म।
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091590029, 9747327256 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दीपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड, अत्तरिया, कैलाली।
Hello, hi and good afternoon and hot quiz कम्पिटिसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। टेक्निकल सपोर्टमा रहेर निकै मिठो साथ सहयोग श्याम बोहरा सन्जुको भने with program presenter Anil Guru Dhami. Program Attariya quiz competition हरेक हप्ताको शनिबार अपराह्न 4:15देखि करिब करिब 5 बजेसम्म सुन्न सकिन्छ। फ्रिक्वेन्सी मोडुलेसनको 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radioattariya.com.np, त्यसै गरी मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत पनि तपाईँ विश्वका जुनसुकै स्थानमा रहेर सुन्न सक्नुहुनेछ। प्रोग्राम अत्तरिया क्विज कम्पिटिसनमा सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य तपाईँको बौद्धिक क्षमतालाई टेस्ट गर्ने, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी र कक्षा 1 देखि 12 सम्मको परीक्षामा सोध्न सक्ने विविध प्रश्न, साथै सामान्य ज्ञानप्रति विशेष चासो राख्नेहरूका साथीहरूका लागि तयार पारिएको यो प्रोग्राम हो अत्तरिया क्विज कम्पिटिसन। तपाईँले अत्तरिया क्विज कम्पिटिसनमा आएर हामीहरूसँग प्रश्न उत्तरी गर्न सक्नुहुनेछ। प्रोग्रामको अनियर लाइनबाट यतिखेर निकै मिठो साथ अनिल गुरुधामीको सुनिरहनु भएको छ भने टेक्निकल सपोर्टमा रहेर श्याम बोहराको निकै साथ रहेको छ। कार्यक्रमको अब लागौँ प्रोग्रामको रुल्स एन्ड रेगुलेसनतर्फ। प्रोग्राम अत्तरिया क्विज कम्पिटिसनको एन्ट्री राउन्ड, क्वालिफाइड राउन्ड र फाइनल राउन्ड गरी जम्मा तीनवटा राउन्डहरू छन्। सोधिएका प्रश्नको जम्मा तपाईँले 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ उत्तर। त्यसै गरी एन्ट्री राउन्डमा एउटा प्रश्न, क्वालिफाइड राउन्डमा अर्को प्रश्न र फाइनल राउन्डमा अर्को प्रश्न गरी जम्मा पाँचवटा प्रश्नहरू हुने गर्दछन्।
हामीसँग 1 देखि 30 सम्म प्रश्नहरू रहेका छन्। तपाईँले क्वेसनलाई चुज गर्न सक्नुहुनेछ। कार्यक्रममा दुई वा दुईभन्दा बढी मित्रहरू एन्ट्री राउन्ड, क्वालिफाइड राउन्ड र फाइनल राउन्डका सबै प्रश्नका उत्तर कुञ्जीका अनुसार सही आन्सर मिलाउनुहुने जुन श्रोता हुनुहुन्छ, उहाँलाई हामी विजेता गर्नेछौँ र उहाँलाई रु 200को रिचार्ज कार्ड उहाँलाई उपलब्ध गराउनेछौँ। र कार्यक्रमको ओपनिङ पोइन्टमा एउटा मिठो म्युजिकल ब्रेक राख्छौँ। त्यसपछि यो मिठो सर्ट म्युजिकल ब्रेकपछि पुनः पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसन। अतरिया क्विज कम्पिटिसनमा आएर तपाईँले हामीसँग प्रश्न उत्तरी गर्न सक्नुहुनेछ। यदि तपाईँ सुनिरहनु भएको छ भने तपाईँले हाम्रो प्रोग्राममा सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिताका लागि 9747327256 को बाटो भएर तपाईँले हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। प्रोग्राम अतरिया क्विज कम्पिटिसन हरेक हप्ताको शनिबार अपराह्न 4 बजेदेखि करिब करिब 5 बजेसम्म सुन्न सकिन्छ। फ्रिक्वेन्सी मोडुलेसनको 92 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radioatariya.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत विश्वभर एकैसाथ सुन्न सकिन्छ। प्रोग्राम अतरिया क्विज कम्पिटिसनमा सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य भनेको तपाईँको बौद्धिक क्षमतालाई टेस्ट गर्ने, साथै लोकसेवा, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, नेपाल प्रहरी, नेपाली सेना र 1 देखि 12 सम्मको परीक्षाहरूमा सोध्न सक्ने विविध प्रश्नहरूको साथमा हामी तपाईँहरूको रेडियो सेटमा हरेक हप्ता 4:15देखि करिब 5 बजेसम्म आउने गर्दछौँ। कार्यक्रमको रुल एन्ड रेगुलेसनमा भन्दाखेरि तपाईँले त्यो रुल्स एन्ड रेगुलेसनमा रहेर तपाईँले कार्यक्रमलाई एकदमै आउन सक्नुहुनेछ। प्रोग्राम क्विज कम्पिटिसन हरेक हप्ताको शनिबार 4:15देखि करिब करिब 5 बजीसम्म आउने गर्छ। सोधिएको प्रश्नको जवाब तपाईँले 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ। एन्ट्री राउन्ड, क्वालिफाइड राउन्ड र फाइनल राउन्डहरू हुने गर्छन्। एन्ट्री राउन्डमा एउटा प्रश्न रहनेछ, त्यसै गरी क्वालिफाइड राउन्डमा अर्को प्रश्न, दुईवटा प्रश्नहरू रहनेछन् र फाइनल राउन्डमा तीनवटा प्रश्नहरू रहनेछन्। यदि तपाईँले सबै आन्सरको एक्ज्याक्ट उत्तर कुञ्जीका अनुसार मिलाउँदै जानुभयो भने हामी तपाईँहरूलाई निरन्तर अगाडि बढाउनेछौँ। यदि तपाईँ बिचमै तपाईँले क्वेसनको आन्सर गलत दिनुभयो भने हामी त्यहीँनिर डिस्कनेक्ट हुनेछौँ। हामीसँग 1 देखि 30 सम्मको प्रश्नहरू रहेका छन्। तपाईँले कुनै एउटा नम्बरलाई चुज गर्न सक्नुहुनेछ। कार्यक्रममा दुई वा दुईभन्दा बढी मित्रहरू विनर हुनुभयो भने अन्तिममा कार्यक्रममा गोला प्रथा गरेर हामी तपाईँलाई एकजनालाई विनर घोषणा गर्नेछौँ र उक्त विनरलाई कार्यक्रमको तर्फबाट तपाईँको खुसीका लागि रु 200को रिचार्ज कार्ड तपाईँले जित्न सक्नुहुनेछ। कार्यक्रमलाई स्पोन्सर गरेर निकै नै साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, गोदावरी नगरपालिका 2 अतरिया, जहाँ स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ सेवा आयोग, स्वास्थ्य सेवा आयोग, कम्प्युटर अपरेटर साथै विभिन्न संस्थाका परीक्षा तयारी पुस्तकहरू र सम्पूर्ण विद्यालयका क्याम्पसका नर्सरीदेखि डिग्रीसम्मका पाठ्य पुस्तकहरू त्यहाँ उपलब्ध गराइन्छन्। साथै फोटोकपी, लेमिनेसन, इमेल, इन्टरनेट सेवा, विद्युत बिल भुक्तानी, खानेपानी बिल भुक्तानी र डिसोम रिचार्ज, हवाई टिकट सेवा पनि त्यहाँ उपलब्ध रहेको छ। गोदावरी नगरपालिका 2, पहाड रोड, अतरिया, कैलालीमा रहेको छ। प्रोप्राइटर हुनुहुन्छ सुन्दर बिष्ट। उहाँको टेलिफोन नम्बर रहेको छ 00915919040। त्यसै गरी मोबाइल नम्बर 9848821903। उहाँको नम्बरमा सम्पर्क गरेर थप यसबारे जानकारी लिन सक्नुहुनेछ। र तपाईँले आउनका लागि टेलिफोन नम्बर खुल्ला रहेको छ। तपाईँले आउनुभयो भने हामी तपाईँहरूसँगै प्रत्यक्ष कुराकानी गर्नेछौँ। 9747327256 को बाटो भएर तपाईँले हाम्रो टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै मजाको क्विज कम्पिटिसन गर्नेछौँ र तपाईँहरूको माइन्डलाई हामी टेस्ट गर्नेछौँ। कार्यक्रमको सुरुवातमा कोही सहभागी हाम्रो टेलिफोन लाइन।
हजुर नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट? छु।
म निखिल थपलिया।
तपाईँको शुभ नाम के भन्नुभयो?
निखिल थपलिया।
निखिल थपलिया।
हजुर।
कुन ठाउँदेखि सहभागिता जनाउनु भयो तपाईँले?
बारा जिल्लाबाट।
बारा जिल्लाबाट है।
हजुर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
आरामै छ सर।
अनि के गर्नुहुन्छ तपाईँले?
म के गर्दिनँ सर, बसी बसाइ हो यता।
बसी बसाइ गर्नुहुन्छ है।
हजुर।
अनि अहिले यतिखेर तपाईँले कहाँबाट कार्यक्रममा सहभागिता जनाउनु भयो, कहाँबाट सुन्नुभएको थियो योभन्दा अगाडि?
फेसबुक लाइभमा हेरेको थिएँ।
हजुर, हुन्छ, हामी ढिलो नगरी तपाईँलाई कार्यक्रममा प्रवेश गर्छौँ है त।
हुन्छ।
1 देखि 30 सम्मको प्रश्नहरू छन्, तपाईँले चुज गर्न सक्नुहुन्छ है।
2 नम्बरको।
2 नम्बर तपाईँका लागि राख्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ? तपाईँका लागि प्रश्न पुनः एकपटक, प्रकाशको गति प्रति सेकेन्ड कति रहेको हुन्छ?
के को?
तपाईँको 10 सेकेन्डको समय सुरु।
Time start.
3 lakh के हो यो 3 लाख किलोमिटर प्रति सेकेन्ड।
3 लाख किलोमिटर प्रति सेकेन्ड भन्नुभयो है।
Time out.
हजुर।
के गरौँ, यसैलाई लक गरिदिउँ कि?
हुन्छ।
हुन्छ, टाइम पनि सिद्धिएको छ, हामी यसैलाई लक गरिदिन्छौँ है त। हुन्छ।
Congratulations! Congratulations!
हुन्छ, तपाईँको एन्ट्री राउन्डको पहिलो क्वेसन एकदमै सही आन्सर दिनुभयो। फेरि अर्को क्वेसन तपाईँले चुज गर्न सक्नुहुन्छ।
22 नम्बर।
22 नम्बर तपाईँका लागि यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्ने सफल नेपाली खेलाडी को हुन्? प्रश्न पुनः एकपटक, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्?
Time start.
तपाईँको 10 सेकेन्डको समय सुरु।
यो दिपेन्द्र सिंह ऐरी।
फेरि भन्नुहोस्।
दिपेन्द्र सिंह ऐरी र Kushal Bhurtel.
Time out.
Dipen Singh Airee. हुन्छ, तपाईँको एन्सरलाई हामी कम्प्युटरमा लक गर्छौँ है त।
Congratulations! Congratulations!
Qualified राउन्डको सुरुको प्रश्नको सही आन्सर मिलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को प्रश्न कति राखौँ तपाईँका लागि?
12 नम्बर।
छ 12 नम्बर। 12 नम्बर तपाईँका लागि यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। इङ्ग्लिसको सब अल वर्डहरू समावेश भएको वर्ड कुन हो?
बुझिएन प्रश्न।
तपाईँका लागि पुनः प्रश्न एकपटक, इङ्ग्लिसको जुन कन्सोनेन्ट साउन्डहरू हुन्छन् एदेखि जेडसम्म, त्यो सबै आउने एउटा वर्ड के हो?
Time start. Time out.
भवेल भन्यो कि कन्सोनेन्ट भन्नुभयो?
कन्सोनेन्ट।
कन्सोनेन्ट कस्तो बिर्स्यो, सुनेको थिएँ बिर्सेँ मैले, पास।
ओके, हस्, हुन्छ। कार्यक्रममा सहभागिता जनाउनु भएको थियो यतिखेर। उहाँका लागि हामीले प्रश्न कन्सोनेन्टका सबै एदेखि जेडसम्म आउने जुन वर्ड हो, त्यो वर्ड कुन हो भनेर उहाँका लागि क्वालिफाइड राउन्डको दोस्रो प्रश्न राखेका थियौँ। उहाँले मिलाउन सक्नु भएन। यसको सही आन्सर हो, The quick brown fox jump over the lazy duck. यो वर्डभित्र एदेखि जेडसम्मको सबै लेटरहरू समावेश भएको हुन्छ। कार्यक्रममा सहभागिता जनाउनुभयो, उहाँलाई धेरै धेरै कार्यक्रमको तर्फबाट धन्यवाद। आउँदा दिनहरूमा पनि तपाईँले हाम्रो प्रोग्राममा सहभागिता जनाएर साथ दिनुहोला भन्छु। हाम्रो रेडियो कञ्चनपुर, रेडियो अत्तरिया 92 मेगाहर्जबाट यतिखेर तपाईँ सुनिरहनु भएको छ अत्तरिया क्विज कम्पिटिसन। अत्तरिया क्विज कम्पिटिसनमा आउनका लागि तपाईँले टेलिफोन नम्बर डायल गर्नुपर्ने हुन्छ। त्यो टेलिफोन लाइनमा तपाईँले सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। 9747327256को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। अत्तरिया क्विज कम्पिटिसन हरेक हप्ताको शनिबार अपराह्न 4 बजेदेखि करिब करिब 5 बजेसम्म तपाईँको रेडियो सेट र हात हातको मोबाइल सेटमा आउने गर्दछ। फ्रिक्वेन्सी मोडुलेसन 92 मेगाहर्ज र हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै कुनामा रहेर सुनिरहनु भएको छ। प्रोग्राम अत्तरिया क्विज कम्पिटिसन सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य भनेको तपाईँको बौद्धिक क्षमतालाई टेस्ट गर्नु र त्यसै गरी लोकसेवा, शिक्षक सेवा र विभिन्न तयारीमा बसिराख्नुभएका विद्यार्थी साथीहरूसँगै परीक्षाको तयारीमा बसिराख्नुभएका मित्रहरूका लागि यो विशेष हेल्पफुल प्रोग्राम हुन सक्छ। र तपाईँले आइसकेपछि अलिकति तयारीको साथमा पनि आउनुहोला र कार्यक्रमको रुल एन्ड रेगुलेसनमा रहेर तपाईँले प्रोग्राममा सहभागिता जनाउनुहोला। रेडियो अत्तरिया 92 मेगाहर्जबाट यतिखेर तपाईँ सुनिरहनु भएको छ अत्तरिया क्विज कम्पिटिसनको यो आजको श्रृङ्खला, आजको यो एपिसोड, सुरुको एपिसोड र तपाईँलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। हामी भोलि त्यही अनुसार तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार आगामी अङ्कहरू समावेश गर्नेछौँ र आइसकेपछि तपाईँले अलिकति तयारीको साथमा पनि आउनुहोला। र तपाईँले आउँदाखेरि तपाईँले जुन जुन 1देखि 12सम्म जुन जुन पाठ्यक्रमहरूबाट समावेश हुन सक्ने प्रश्नहरू, ती प्रश्नहरू, पत्रहरूमा इम्पोर्टेन्ट क्वेसनहरूलाई बढी ग्राह्यता दिनेछौँ हामी। र कार्यक्रमको मिड पोइन्टमा सर्ट म्युजिकल ब्रेक राख्छौँ। ब्रेकपछि हामी तपाईँहरूसँगै उपस्थित हुनेछौँ। तपाईँहरूसँगै क्विज कम्पिटिसन गर्नका लागि फेरि पनि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि 9747327256को बाटो भएर तपाईँ आउँदै गर्नुहोला।
हेलो मञ्जरी, मञ्जरी बिन्दासे मोरी, गोरीमा गोरी ट्याटो छ जिउभरि। लैजान्छु चोरी दिलको झ्याल फोरी, लैजान्छु चोरी दिलको झ्याल फोरी। I'm sorry, you don't worry. Hello Manjari, Manjari. I'm sorry, you don't worry. Hello Manjari, Manjari. गुलाबी ओठ, ब्लू स्याडो आँखा, खैरो रातो कपाल। ए गुलाबी ओठ, ब्लू स्याडो आँखा, खैरो रातो कपाल। फक्रेको कमल जस्तै छ जिउडाल, फक्रेको कमल जस्तै छ जिउडाल। मचाइदियो दिलमा हलचल। हेलो मञ्जरी। मञ्जरी, हेलो मञ्जरी, हेलो मञ्जरी, हेलो मञ्जरी, मञ्जरी बिन्दासे मोरी, गोरीमा गोरी ट्याटो छ जिउभरि। लैजान्छु चोरी दिलको झ्याल फोरी, लैजान्छु चोरी दिलको झ्याल फोरी। I'm sorry, you don't worry. Hello Manjari, Manjari. I'm sorry, you don't worry. Hello Manjari, Manjari, Manjari.
यो मुटुको ढुकढुकी सायद तिमी नै पो हो कि?
यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि? यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि? पैसा नि बाँकी, बैसा नि आकी, मिनिस्कर्ट झन लाकी। ए पैसा नि बाँकी, बैसा नि आकी, मिनिस्कर्ट झन लाकी। स्कुटी हाँकी कहाँ जान लागि, स्कुटी हाँकी कहाँ जान लागि, टाउको माथि चस्मा राखी। हेलो मञ्जरी। मञ्जरी, हेलो मञ्जरी, हेलो फोरी, लैजान्छु चोरी दिलको झ्याल फोरी। I'm sorry, you don't worry. Hello Manjari, Manjari. I'm sorry, you don't worry. Hello Manjari, Manjari, Manjari. My dear Manjari, Manjari, Manjari. यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि, यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि। कहिले सपिङ मल, कहिले डिस्को हल, कहिले डेटिङ। ओ कहिले सपिङ मल, कहिले डिस्को हल, कहिले डेटिङ। नपिउनु हेर परौली भेला, नपिउनु हेर परौली भेला, आपसको चेकिङमा। हेलो मञ्जरी, मञ्जरी, हेलो मञ्जरी, हेलो मञ्जरी, हेलो मञ्जरी, मञ्जरी बिन्दासे मोरी, गोरीमा गोरी झ्याटो छ जुभरी, लैजान्छु चोरी दिलको झ्याल फोरी, लैजान्छु चोरी दिलको झ्याल फोरी। I'm sorry, you don't worry. Hello Manjari, Manjari, Manjari. I'm sorry, you don't worry. Hello Manjari, Manjari, Manjari. यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि, यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि, यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि, यो मुटुको ढुकढुकी सायद तिमी नै हो कि।
यो सर्ट म्युजिकल नम्बरबाट फेरि पनि तपाईँलाई स्वागत छ। कार्यक्रम अतरिया क्विज कम्पिटिसनको आजको यो अङ्कमा छौँ हामीहरू। तपाईँले आउन सक्नुहुन्छ 9747327256 को बाटो भएर। तपाईँले हाम्रो प्रोग्राममा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। प्रोग्राम हरेक शनिबार अपराह्न 4:15 देखि करिब करिब 5 बजेसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। फ्रिक्वेन्सी मोडुलेसनको 92 मेगाहर्ज साथै इन्टरनेट अनलाइन www.radioatariya.com.np बाट पनि तपाईँ यतिखेर विश्वभरि एकैसाथ सुनिरहनु भएको छ। प्रोग्राम अतरिया क्विज कम्पिटिसन सञ्चालनमा ल्याउनुको मुख्य उद्देश्य भनेको शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, लोकसेवा आयोग, त्यसै गरी नेपाली सेना, नेपाल प्रहरी कक्षा 1 देखि 12 सम्मको जुन जुन पाठ्यक्रमहरूबाट सोधिने महत्त्वपूर्ण क्वेसनहरू र विविध परीक्षाको तयारीमा बसिराख्नुभएका सामान्य ज्ञानप्रति विशेष चासो राख्ने साथीहरूका लागि तयार पारिएको यो हो प्रोग्राम अतरिया क्विज कम्पिटिसन। कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल। स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामान, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ सेवा, स्वास्थ्य सेवा आयोग, कम्प्युटर अपरेटिङ साथै विभिन्न कक्षाका पुस्तकहरू त्यहाँ उपलब्ध गराइन्छ। त्यसै गरी फोटोकपी, लेमिनेसन, इमेल, इन्टरनेट सेवा त्यहाँ उपलब्ध छ। त्यसै गरी हवाई टिकट, डिसहोम रिचार्ज कार्ड पनि त्यहाँ उपलब्ध रहेको छ। गोदावरी नगरपालिका 2, पहाड रोड, अतरिया कैलालीमा अवस्थित रहेको छ। प्रोप्राइटर हुनुहुन्छ सुन्दर बिष्ट। उहाँको सम्पर्क नम्बर रहेको छ 091591940। त्यसै गरी मोबाइल नम्बर 9848821903 मा तपाईँले सहभागिता त्यहाँ कल गर्नुभयो भने अवश्य पनि त्यहाँको थप सेवा सुविधाहरूको बारेमा बुझ्न सक्नुहुन्छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसन। अतरिया क्विज कम्पिटिसनमा आएर तपाईँले हामीसँग प्रत्यक्ष रूपमा क्विज रिलेटेड आन्सर क्वेसन हामीसँग गेम खेलेर जान सक्नुहुनेछ। तपाईँले आइसकेपछि अलिकति तयारीको साथमा आउनुहोला। कार्यक्रमको रुल एन्ड रेगुलेसन भन्दाखेरि तपाईँले प्रोग्राम क्विज कम्पिटिसनमा एन्ट्री राउन्ड, क्वालिफाइड राउन्ड र फाइनल राउन्ड तीनवटा राउन्ड हुने गर्छन्। एन्ट्री राउन्डमा एउटा प्रश्न हुनेछ, त्यसै गरी क्वालिफाइड राउन्डमा दुईटा प्रश्न र फाइनल राउन्डमा तीनवटा प्रश्न हुने गर्छन्। लगातार तपाईँले एन्ट्री राउन्ड क्रस गर्नुभयो, क्वालिफाइड राउन्ड क्रस गर्नुभयो र फाइनल राउन्ड क्रस गर्नुभयो र पाँचवटै क्वेसनको सही आन्सर मिलाउनु भयो भने तपाईँ कार्यक्रमको विजेता हुन सक्नुहुनेछ र विजेता हुनुहुनेछ। कार्यक्रममा दुई वा दुईभन्दा बढी मित्रहरू एन्ट्री राउन्ड, क्वालिफाइड राउन्ड र फाइनल राउन्डका सबै प्रश्नहरू उत्तर कुञ्जीका अनुसार सही दिनुभयो भने हामी कार्यक्रमको तर्फबाट तपाईँलाई रु 200को रिचार्ज कार्ड तपाईँलाई प्रदान गर्नेछौँ। त्यसको लागि तपाईँले पाँचवटै क्वेसनको सही आन्सर दिनुपर्नेछ। त्यसै गरी 10 सेकेन्डभित्र तपाईँले एन्सर दिइसक्नुपर्नेछ। र तपाईँले आउनुहोला। आउनका लागि हाम्रो टेलिफोन लाइन खुल्लै रहेको छ। 9747 3272, 9747327256, यानि कि 9747327256को बाटो भएर तपाईँले हाम्रो टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ र तपाईँहरूसँगै क्विज कन्टेस्ट खेल्नेछौँ र तपाईँहरूसँगै मिठा प्रश्न उत्तरहरू गर्नेछौँ। र आउनका लागि तपाईँले टेलिफोन लाइन मैले भनिसकेँ, यी टेलिफोन लाइनहरूमा तपाईँले सहभागिता जनाउनुहोला। विविध प्रश्नहरू नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी लोकसेवा आयोगसँग सम्बन्धित, शिक्षक सेवा आयोगसँग सम्बन्धित रहेर प्रश्नहरू हामी सोध्ने गर्दछौँ र 1 देखि 12 सम्म जुन जुन पाठ्यक्रमहरूबाट झिकाएर पनि हामीले तपाईँका लागि प्रश्न रेडी गरेर ल्याएका हुन्छौँ। र तपाईँले आउनका लागि 9747 72, 9747 डट म्युजिकल नम्बरपछि पुनः पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडमा छौँ हामीहरू। तपाईँले टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। 9747327256को बाटो भएर तपाईँले प्रोग्राममा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै क्विज खेल्नेछौँ। र प्रोग्राम अतरिया क्विज कम्पिटिसन हरेक शनिबार फ्रिक्वेन्सी मोडुलेसनको 92.92 मेगाहर्ज इन्टरनेट अनलाइन विश्वभर एकैसाथ सुन्न सकिन्छ। www.radioatariya.com.np बाट पनि तपाईँ यतिखेर विश्वभर सुनिरहनु भएको छ र सुन्दै हुनुहुन्छ भन्ने हामीले आशा अनि विश्वास गरिरहेका छौँ। तपाईँले प्रोग्राममा सहभागिता जनाउनका लागि 9747327256को बाटो भएर तपाईँले सहभागिता जनाउनुहोला। 97473272 र 56 को बाटो भएर तपाईँले प्रोग्राममा सहभागिता जनाउन सक्नुहुन्छ। प्रोग्राम अतरिया क्विज कम्पिटिसन मुख्य ल्याउनुको मूल उद्देश्य भनेको तपाईँको बौद्धिक क्षमता प्रदर्शन, तपाईँको माइन्डलाई टेस्ट गर्ने उद्देश्यले ल्याएको प्रोग्राम हो। यो प्रोग्राममा तपाईँले प्रश्न उत्तरी गर्न सक्नुहुन्छ। प्रश्न उत्तरी हामी तपाईँहरूसँगै खेल्नेछौँ र तपाईँले आउनका लागि तपाईँले 9747327256को बाटो भएर तपाईँले हाम्रो प्रोग्राममा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै प्रश्न उत्तरी गर्नेछौँ। प्रोग्रामको रुल एन्ड रेगुलेसन भन्दाखेरि प्रोग्राम क्विज कम्पिटिसनमा एन्ट्री राउन्ड, क्वालिफाइड राउन्ड र फाइनल राउन्ड तीनवटा राउन्डहरू हुने गर्छन्। तपाईँले सोधिएको प्रश्नको जवाफ तपाईँले 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ। त्यसै गरी एन्ट्री राउन्डमा एउटा क्वेसन रहनेछ, क्वालिफाइड राउन्डमा दुईवटा प्रश्नहरू रहनेछन् र फाइनल राउन्डमा तीनवटा प्रश्नहरू रहनेछन्। तपाईँले हाम्रो उत्तर कुञ्जीका अनुसार एक्ज्याक्टली पाँचवटै क्वेसनको सही आन्सर दिनुभयो भने तपाईँहरू 200को रिचार्ज कार्ड जित्न सक्नुहुन्छ। र यदि अत्रै एरियाको कभरेज एरियामा हुनुहुन्छ भने तपाईँले सामान्य ज्ञान रेडियोमा आएर ग्रहण लिन सक्नुहुन्छ भन्न चाहन्छु। र प्रोग्रामको रुल्स एन्ड रेगुलेसन मैले भनिसकेँ। तपाईँले रुल्स एन्ड रेगुलेसनमा रहेर तपाईँले प्रोग्राममा आउनुहोला। र कार्यक्रमको यो सुरुको एपिसोड हो। तपाईँले कस्तो लाग्छ, के लाग्छ, तपाईँले हाम्रो प्रोग्राममा सहभागिता जनाएर या कार्यक्रम अनियर पछाडि अगाडि जुन बेला कल गर्दा नि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार आगामी श्रृङ्खलाहरू तपाईँले भनेअनुसार जाने गर्छौँ। तपाईँले सहभागिताका लागि 9747327256 यानि कि 9747327256को बाटो भएर तपाईँले टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। विविध प्रश्नहरू छन्, जीके, आइक्यू, त्यसै गरी गाउँखाने प्रश्न, त्यसै गरी 1 देखि 12 सम्मको पाठ्यक्रमहरूबाट सोधिन सक्ने प्रश्नहरू, त्यसै गरी लोकसेवा, शिक्षक सेवा आयोग, त्यसै गरी विभिन्न परीक्षाको तयारीमा बसिराख्नुभएका श्रोताहरूका लागि, परीक्षार्थीहरूका लागि एकदमै महत्त्वपूर्ण क्वेसनहरूका साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रममा फेरि पनि हाम्रो टेलिफोन लाइनमा कोही सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु।
हजुर नमस्ते।
हेलो,
नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
हजुर, म यहाँ डडेलधुरा सुन्दा जोगबुढाबाट हर्कबहादुर धामी।
तपाईँको शुभ नाम के भन्नुभयो?
हर्कबहादुर धामी।
हर्कबहादुर धामी।
हजुर।
कुन ठाउँबाट भन्नुभयो?
डडेलधुरा जिल्ला जोगबुढा।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भन्नुपर्छ सर। अनि तपाईँहरूको, अनि तपाईँ लगायत अत्तरिया एफएमको?
हाम्रो पनि एकदमै ठिक छ, एकदमै राम्रो छ भन्नुपर्छ। अनि के छ त्यहाँतिरको खबर, रस्ती बस्ती गाउँ घरतिरको खबर, यतिखेर केमा बिजी हुनुहुन्छ?
एकदमै ठिक छ भन्नुपर्छ सर। अहिले रोपाइँ सिजन चलिरहेको छ।
है, अनि के गर्नुहुन्छ अरू टाइमहरूमा तपाईँले?
हजुर, अहिले यहाँ ब्याचलर पढिरहेको छु सर।
हजुर, पढिराख्नु भएको छ। हुन्छ, शैक्षिक सफलताको तपाईँलाई धेरै धेरै शुभकामना छ। हुन्छ, हामी ढिलो नगरी प्रोग्रामतर्फ लागौँ है त।
हजुर, हुन्छ।
अनि एन्ट्री राउन्डको लागि तपाईँले क्वेसन चुज गर्नुहोस् है।
क्वेसन कतिदेखि कतिसम्म हामीसँग एभाइलेबल छ?
1 देखि 30 सम्मको प्रश्नहरू छन्, तपाईँले धेरै प्रश्नहरू बाँकी नै छन्, चुज गर्न सक्नुहुन्छ है।
ओके, 4, 6 बाँकी छ।
हुन्छ, 6 नम्बर राख्छौँ, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। 6 नम्बरमा यस्तो रहेको छ प्रश्न, ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
एकदमै सजिलो प्रश्न, कुन ग्रहलाई मर्निङ स्टार भनेर चिनिन्छ? प्रश्न पुनः एकपटक, कुन ग्रहलाई मर्निङ स्टार भनेर चिनिन्छ? तपाईँको 10 सेकेन्डको समय सुरु।
मङ्गल ग्रह।
मङ्गल ग्रह भनेर भन्नुभयो है।
आउट।
के गरौँ, यसैलाई लक गरिदिउँ, टाइम सिद्धियो है त। तपाईँको एन्सर राइट वा रङ के छ, ध्यान दिएर सुन्नुहोला है।
सरी, तपाईँको आन्सर मिलेन।
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा हर्कबहादुर धामी भन्दै हुनुहुन्थ्यो डडेलधुरादेखि। उहाँलाई धेरै धेरै कार्यक्रमको तर्फबाट एकदमै उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँका लागि प्रश्न हामीले राखेका थियौँ, कुन ग्रहलाई मर्निङ स्टार भनेर चिन्ने गरिन्छ भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यो प्रश्नको सही आन्सर हो बुध ग्रहलाई चाहिँ मर्निङ स्टार भनेर चिन्ने गरिन्छ। तपाईँले फेरि पनि आउन सक्नुहुन्छ। 9747327256 को बाटो भएर टेलिफोनमा सहभागिता जनाउनु भयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ र आजका लागि प्रोग्रामको निर्धारित गरिएको समय हो त्यो सकिसकेको छ। र तपाईँले आगामी हरेक हप्ता शनिबार यही रेडियो स्टेसन यही फ्रिक्वेन्सी मोडुलेसनबाट हरेक शनिबार 4:15 देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। www.radioattariya.com.np बाट पनि तपाईँले सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट देशको जुनसुकै कुनामा रहेर सुनिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा सहभागिता जनाउने दुइटैलाई धेरै कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। हर्कबहादुर धामीलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी अर्का सहभागी हुनुहुन्थ्यो बारा जिल्लादेखि सहभागी हुनुहुन्थ्यो, उहाँका लागि हामीले एन्ट्री राउन्ड सोधेका थियौँ र क्वालिफाइड राउन्ड पनि सोधेका थियौँ र क्वालिफाइड राउन्डमा एन्ट्री राउन्ड प्रवेश गर्नुभएको थियो र क्वालिफाइड राउन्डमा पनि उहाँलाई लगेका थियौँ र क्वालिफाइड राउन्डको सुरुको क्वेसनको सही एन्सर मिलाउनु भएको र क्वालिफाइड राउन्डको सेकेन्ड क्वेसनको उहाँले सही एन्सर दिनुभएको थियो। निखिल थपलिया हुनुहुन्थ्यो, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। अर्को हप्ता फेरि पनि तपाईँले सहभागिता जनाउनुहोला भन्छु र हुन्छ, टेक्निकल सपोर्टमा रहेर निकै नै साथ सपोर्ट गरिदिनु भयो श्याम बोहरा सन्जुलाई कार्यक्रमको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै हृदयदेखि नै धन्यवाद प्रकट गर्दै आजका लागि म तपाईँहरूको होस्ट, तपाईँको दोस्त, यहाँहरूकै संसार दुनियाँको आवाजको सहयात्री अनिल गुर्धामी आजको यो प्रोग्रामबाट बिदा हुन्छु। अर्को हप्ता फेरि आउँछु। हस्, नमस्कार, बाई बाई, टेक केयर।
मन मन्दिर सजायाको होइ जाउँ घरबार, पञ्चकोशी तीर्थ जाउँला दुल्लु दरबार, धर्म कर्म वहीँ कमाउला होइ जाउँ घरबार, धर्म कर्म वहीँ कमाउला होइ जाउँ घरबार। ए दुल्लु दरबार, दुल्लु दरबार, होइ जाउँ घरबार, सैया होइ जाउँ घरबार, होइ जाउँ घरबार, सैया होइ जाउँ घरबार।
झल्का, झलझल झल्किदे लौ पुराना झल्का, झलझल झल्किदे।